म्याग्दीवासीको लागि खुसी खबर है।
ज्ञान,
महाबिर पुन सर पनि चुनावी मैदानमा।
वर्तन।
फागुन 21 गतेको चुनाव
अनुसन्धान।
चर्चा देश विदेशमा फेरि हुने भयो।
आसन्न।
ल।
दर्शक मित्रहरू नमस्कार, म हो निमा पङ्सुवा र आज देशभर रूपमा अन्तरिम सरकारले तोकिएको फागुन 21 गतेको चुनावका लागि भन्दै व्यापक रूपमा अनि उत्साहका साथ केही स्थानमा झडपसहित उम्मेदवारी दर्ता गरिएको छ। भदौ 23 र 24 गते जेनजी आन्दोलनले सत्ताच्युत गरिसकेपछि बनेको नागरिक सरकारमा रहेका डाक्टर महाबिर पुनले समेत आज स्वतन्त्र उम्मेदवारी दिएको छ। यसअघि कुलमान घिसिङले आफ्नो पदबाट राजिनामा दिइसकेपछि उज्यालो नेपाल नामक पार्टीमा आबद्ध भएर उम्मेदवारी दिए सँगसँगै आज डाक्टर महाबिर पुनले पनि उम्मेदवारी दिएको छ। तर डाक्टर महाबिर पुनले भने राजनीतिक दलभन्दा माथि उठेर स्वतन्त्र रूपमा उम्मेदवारी दिएको कुरा उनले आफ्नै सामाजिक सञ्जाल फेसबुक पोस्टमा पोस्ट गर्दै जानकारी दिएको छ। जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारले तोकिएको आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि शिक्षा मन्त्री समेत रहेका राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष डाक्टर महाबिर पुनले म्याग्दी जिल्लाबाट स्वतन्त्र उम्मेदवारी दिनुभएको छ। आज मङ्गलबार डाक्टर पुन म्याग्दी निर्वाचन कार्यालयमा पुगेर उम्मेदवारी दर्ता गरिएको कुरा स्वयं महाबिर पुनले सामाजिक सञ्जालमा पोस्ट गरेको छ। जेनजी आन्दोलनपछि नागरिक सरकारमा गएका कुलमानले राजिनामा दिएर उज्यालो नेपालमा लागेपछि महाबिर पुनले शिक्षा मन्त्री पदबाट राजिनामा दिएर स्वतन्त्रबाट उम्मेदवारी दिएको पुनले जनाएको छ। लामो समयदेखि नेपालमा विज्ञान, प्रविधि र नवप्रवर्धनको क्षेत्रमा क्रियाशील डाक्टर पुनले देशको आर्थिक विकास र समृद्धिका लागि नीति निर्माण तहमा पुग्न आवश्यक रहेको बताउँदै उम्मेदवारी दिने निर्णय गर्नुभएको हो। म्याग्दीकै नागीमा जन्मभएका पुनले आफ्नो गृह जिल्लाबाटै राजनैतिक यात्रा सुरु गर्ने भएपछि स्थानीय स्तरमा निकै उत्साह देखिएको स्थानीयले जनाएको छ। उम्मेदवारी घोषणा गर्दै डाक्टर पुनले भन्नुभयो, देशलाई प्रविधि र उत्पादनसँग जोडेर रोजगारी सिर्जना गर्नु मेरो मुख्य लक्ष्य हो। दलगत राजनीतिभन्दा माथि उठेर देश विकासका लागि म्याग्दीका जनताले मलाई साथ दिनेमा म विश्वस्त छु, उनले भने। सामाजिक कार्य र ग्रामीण इन्टरनेट प्रवर्धनमा विश्वस्तरमै ख्याति कमाउनुभएका डाक्टर पुनको प्रवेशले म्याग्दीको निर्वाचन रोचक हुने देखिएको छ।